I hope सबैजना सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ है। हामी चाहिँ अहिले दुर्सिममा छौँ, दुर्सिम खापटारबाट चाहिँ पुराको ओए काँडै काँडा खाँदै यता बोल्न थालेको यता। हन यार, अगाडिको ब्रेकै लाग्दैन त, के भयो? यता त ग्यारेज छैन होला होइन? लाग्दै लाग्दैन त। के राबु के थाहा त मलाई? कसले फोन गरेको?
हेलो, हामी पार्टी खान्छ।
कसले फोन गरेको?
ल ल ल।
के भन्छ? ब्रेक मजाले लाग्ने भए त माछाले जानुहुन्थ्यो, अलि स्पिड ब्रेकै लाग्दैन मजाले। त चाल कहाँ छस् भन्नु पर्दैन। फाइनली अहिले चाहिँ हामी दुर्छिम पुग्न लागेको अवस्था छ है त। साथीभाइ कुकुर त मजाले हेर्छ यार, माछाले हान्नै गरी आउँछ त हौ।
भत्किएको थियो, भत्किन्छ।
धुलै धुलो थियो होइन।
सर र न्युट्रलमा तेल हालिदिनु छैन प्रकाश सरकोमा। अनि मैले यो पर्सि आउनलाई नै हुँदैन जस्तो छ, अनि 2 लिटर त छ जम्मा। कति ल्याएको थिइस्? घरमा होला नि। कति छ घरमा? मैले हिँडेको बेला त बोक्ने हो नि त, 1-2 हजार त के पर्छ पर्छ। पिके फेरि सबै लिनु खोज्छ पैसा, पिके फेरि सबै पैसा लिनु खोज्छ, 10,000 नै। के साह्रो डर लागेको यता आउँदै चाहिँ मलाई। ब्रेकै खेल्न आउन सक्छ।
5200 यता 2 वर्ष ग्यारेन्टी नै।
फेर्दिनँ होला, तर काठमाडौँमै गएर फेर्छु। पहाडको माथि माथि
कसले
त पनि छर्न गएर
त्यही त ल्याएको
ल्याइ छैन र तेल त। अनि के चाहियो त हौ त्योभन्दा? पूर्णिमामा
पुलिसलाई बुढो दिनु मान्दा त बस्न जग्गा पाइपो रहेछ त। अघि मैले
ठिक पारिछस्। चाहिँ दुर्सिम हो, दुर्सिमको गाउँ चाहिँ यस्तो रहेको छ यहाँनिर भनेर चाहिँ। आज रातिको पानीले चाहिँ सबै बाटोहरू चाहिँ एकदमै नराम्रो बनाएको छ। राति 2 बजीदेखि परेको पानी लगभग बिहान 4 बजीतिर चाहिँ रोकिएको थियो भने मुसलधार पानी एकदमै परेको थियो यता चाहिँ। नेपालको कतिपय ठाउँहरूमा राम्रै पानी पऱ्यो होला, यता खोटाङ जिल्लामा ओखलढुङ्गातिर चाहिँ भनौँ न हलेसी नगरपालिकामा चाहिँ एकदमै राम्रो पानी परिदिएको छ। त्यही हो गाइज, बिहान आउँदाखेरि चाहिँ लास्टै गाह्रो भएको थियो, बाटो पनि त्यस्तै खतम भएको थियो। अब जाँदाखेरि कस्तो हुन्छ त्यो देखाउनेछौँ हामी तपाईँहरूलाई, पुरै अपलोड हुनेछ तल्लो बाटो चाहिँ है त। घर पुग्नलाई चाहिँ अहिले चाहिँ हामी हलेसी गएर आएको। हलेसी पनि किन गएको भन्नुहुन्छ भने 12को परीक्षा दिन गएको। कस्तो भयो परीक्षा भन्नुहुन्छ होला, परीक्षा पनि राम्रै भयो, खासै त्यति धेरै राम्रो त होइन। आमामा बाइक चाहिँ अस्ति लगभग लडेर हल्का फेर्नु सामानहरू चाहिँ फेर्नुपर्ने भएकोले चाहिँ हलेसीमा बनाउनु पनि दिएको थियो। त्यो बाइक पनि लिन आएको थियौँ हामी चाहिँ। त्यही नै हो, बाइकले यसपालि चाहिँ निकै खर्च उठाइदिएको छ भन्ने भइरहेको छ। साधन मिसिनरी सामान चिज जस्तोलाई अब भिडियो क्वालिटी चाहिँ कस्तो आएको छ है थाहा छैन, अब पहिलाको भन्दा अलिकति नराम्रो आएको हुन पनि सक्छ। यो हो नि त तरिका शैली। बाइक चाहिँ अहिले ठिक ठिकै कन्डिसनमा छ छन चाहिँ, पोइन्ट बेरिङहरू पनि फेरेको। बाटो चाहिँ अलि यतापट्टि पाहाडको बाटो भएर अलिक डर लाग्छ मलाई चाहिँ, किनभने उचाइहरूदेखि उचाइ छ क्या, जस्तै हेर न बाटो पनि सानो, अब साइडमा ब्लक्सहरू पनि छैन, वान मिस गेम फिनिस भइहाल्छ त फेरि। एउटा गाडी मात्रै अट्छ, बसहरू टिप्परहरू आइदियो भने त गयो को गाँठ्यो। त्यही भएर होसले चलाउनु पर्छ यता चाहिँ चट्ट लाएर। ओहो ओहो ओहो, छेउबाट जानु पर्थ्यो रहेछ, यहाँ छेउमा अलिक पिच छ। माथि माथि सैलुङ्गेमा चोरी चढाउनेलाई। एकदमै डर लाग्ने चाहिँ मलाई यहीँनिर हो। यहाँनिर चाहिँ पहिला अब टुरिस्टहरूको चाहिँ सुमो खसेर दुर्घटना भएको थियो। लगभग त्यो सुमोबाट खस्ने स्कर्पियो भनौँ न, स्कर्पियोबाट खस्ने मान्छे चाहिँ लगभग कोही पनि बचेको थिएन, सबको मृत्यु भएको थियो। देख्न सक्नुहुन्छ यहाँबाट तल, तर देखाउन चाहिँ मलाई अलिक डर लाग्यो। ओ दोलखा दर्शन गरेर आइसक्यो बस, कहाँदेखि आएको चाहिँ थाहा छैन है। माथि माथि सैलुङ्गेमा हो। यहाँ चाहिँ मलाई एकदमै डर लाग्छ है, किनभने यहाँ चाहिँ यस्तै ठाउँको बाटो छ क्या, हेर्न सक्नुहुन्छ। हो यहीँबाट लडेको हो यो स्कर्पियो चाहिँ होइन, ऊ त्यहाँबाट लडेर एकैचोटि खोला पुग्यो क्या दुर्घटनामा। लगभग तिनीहरू चाहिँ प्रायः विदेशी नै थिए। यो हरेन चाहिँ किन बजाएको भने अब केही गर्न नसके मन्दिरको अगाडि हरेन बजाउनु पर्छ भन्ने यसो त्यो धारणा अब रहेछ मन ऊ के भन्ने अलिकति बुढापाकाहरूले भन्ने रहेछ, त्यही भएर मैले पनि कता कता थाहा पाएर चाहिँ अनि गरेको हो। अब यस्तो बाटोमा धेरै स्पिड हान्नु भने पनि अब कन्ट्रोल गर्न सकेन भने त फेरि हाम्रो पनि बहुत खतरनाक दुर्घटना हुन्छ। त्यही भएर हामी बिस्तारो स्लो मोसनमा जाँदैछौँ हो। त्यही नै हो, भात पनि खाएको छैन है, खाना पनि नखाइछ, कालेबुङमा खानै पाउँदैन भनेर लगाइदियो एउटा दाइले। अनि त्यसपछि हामी चाहिँ घरै पुगेर खान्छौँ भन्ने उसले चाहिँ हिँडेको होइन, किनभने अब खाना पनि त 12-1 बजे त गएको होटलतिर, अनि खासै सकिसकेको भन्ने कुराहरू पनि आयो। त्यही भएर नास्ता सास्ता अलिकति खाएर हामी चाहिँ लाग्यौँ अब आफ्नै डेस्टिनेसनतिर। हामी चाहिँ अब त्यो डाँडाबाट अलिक पल्लो डाँडाबाट झर्छौँ। अहिले चाहिँ हामी यो पातीखर्क भन्ने ठाउँमा आइपुग्यौँ। पातीखर्क गाउँतिरको बाटो यस्तै छ है त, लगभग राम्रै हो यतिको। यो चाहिँ हाइवे हो, मतलब काठमाडौँ जाने, काठमाडौँ भोजपुर जाने यो चाहिँ हाइवे हो, सगरमाथा हाइवे के भन्छ यसलाई चाहिँ। माथि माथि यो चाहिँ लेक पर्छ है त, हाम्रो लेक हो यो चाहिँ। अब अहिले खोक्सेलीबाट चाहिँ हामी ओह्रालो झर्ने ठाउँमा चाहिँ कस्तो हुन्छ हेर्न पर्छ, सकिन्छ सकिन्न भन्ने हो। बिचमा त आरामले गइन्छ, अब अफरोडमा चाहिँ कसरी अब पानी परेर कतिको बिगारेको छ बाटो। बिहान आउँदा त खासै धेरै बिगारेको जस्तो थिएन छन् चाहिँ। के खोक्सेलीबाट झर्ने केटा? खोक्सेलीबाट
खाना
कस्तो छ राजालाई सोध्नु पर्छ।
एक ठाउँ चाहिँ ढिलो छ अरे, अर्को ठाउँ
यसपालि चाहिँ मलाई अलिक बाइकले धेरै नै खर्चको दिइरहेको छ है। यसलाई चाहिँ म अझै काठमाडौँ लगेर चाहिँ मेन्टेन गर्नुपर्ने छ। यसको अगाडि पछाडि दुवै टायरहरू चाहिँ फेर्नुपर्ने बेला भएको छ। सबै भनौँ न अब सेकेन्ड ह्यान्ड टायर लगाएको, खासै राम्रो चाहिँ छैन, त्यही पनि यसो गाउँघरतिर चल्छ कि भनेर हो। जुगाड कम्पनी हो हाम्रो, जुगाड कम्पनी। जुगाड भए पनि चलिरहेको छ अहिलेसम्म चाहिँ।
पेलेर आउँछ बाइक बसहरू। हामी चाहिँ त्यो पल्लो ठाडो झर्नु बाटो तल कोसी जाने हो, हामी चाहिँ त्यो कोसी पुग्नुपर्ने हुन्छ। ओहो सुमोहरू आइहालेछ। ओ हिजोको पानी है त, यो चाहिँ रातिको पानीले यस्तो बनायो। काठमाडौँबाट हिँडेको गाडीहरू चाहिँ भक्का भक्का आउन थालिसकेको छ, किनभने लगभग 3 बज्न लागिसक्यो होला। अब बिहान 5-6 बजेतिर हिँडेको गाडीहरू चाहिँ अब लगभग आउन थालेको हुन्छ, यतातिर आइपुग्छ। किनभने उनीहरू पनि अब मेन डेस्टिनेसनमा पुग्नुपर्ने हुन्छ, त्यही भएर आइरहेको हुन्छ यता। यता चाहिँ अब हाइएसहरू चाहिँ खासै चल्दैन, किनभने बाटो पनि सानो छ र धेरै बिग्रिएको हुन्छ, त्यही भएर उता तराईतिर मात्रै जान्छ उता खुरकोटबाट। यता चाहिँ अब कि त रिजर्भै गर्नु पऱ्यो, नत्र यता चाहिँ सानसानो गाडी सुमोहरू, सानसानो बसहरू, मिनी बसहरू आउने गर्छ यता चाहिँ। त्यही नै हो, सुमोहरू यस्तो यस्तो सुमोहरू चाहिँ यता आउँछ। खासै अरू हाइएसहरू जस्तो चाहिँ आउँदैन यता, किनभने बाटो पनि यता त्यस्तो हाइएस चल्ने खालको छैन। हाइएसलाई त अब एकदमै ग्राउन्ड पिच चाहिन्छ नि त धेरै। अब यिनीहरूको त के हुन्छ भने सुमोहरूको अलिकति हाइटी हुन्छ होइन, त्यही भएर सुमोहरू बसहरू चाहिँ यता हिँड्छ। हाइएस चाहिँ अब यता आउनु त नआउने होइन, आउँछ, तर युज भएको छैन यता, रिजर्भ गर्नै पर्छ। आहा धुलो चाहिँ लास्टै धुलो हुने रहेछ, आँखाभरि धुलो पसेको छ, निन्द्रा लागिरहेको छ गाइज। अब यहाँबाट सुतेर जानुपर्छ एकैछिन भए पनि, निन्द्रा मेटाउनु पऱ्यो त। निन्द्रामा बाइक चलायो भने त फेरि सिधै अब हिँडिन्छ त, कहाँ पुगिन्छ त। माथि माथि यो चाहिँ बिहान एकदमै हिलो थियो, अहिले चाहिँ ठुल्ठुलो गाडीहरू हिँड्दा हिँड्दा चाहिँ अलिकति बाइकहरू चाहिँ सजिलोसँग हिँड्नु भइसकेछ। बाइक नहुनु अरू चार पाङ्ग्रे त अब कुरै भएन, नत्र त अरू पनि यहाँ हिँड्न नसक्ने थियो भनौँ न बिहानको पानीले गर्दा। माथि माथि सैलुङ्गेमा चढिँदैन। खै त प्रदीप
त्यहीँ छ भित्र।
ल माथि माथि।